दर्शकवृन्द नमस्कार। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमाथि पतञ्जलि जग्गा साटफेर मुद्दामा अख्तियारले कारवाही चालिसकेपछि एउटा प्रश्न उठेको छ कि यो भ्रष्टाचार विरुद्धको अख्तियारको यो तदारुकता कुनै राजनीतिक प्रतिशोध हो, कुनै राजनीतिक मोलमोलाई हो या अन्डर करेन्ट राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू बीच भइरहेको द्वन्द्वको यो एउटा चरम उत्कर्ष हो भन्ने सन्दर्भमा टीका टिप्पणीहरू भइरहेका छन्। जनताको लेभलबाट मैले विश्लेषण गर्दा दुईटा पक्ष छन्। एउटाले के भन्छ भने अहिलेसम्म यो देशमा साना माछाहरू मात्रै समातिएका थिए, अब ठुला माछाहरू पनि जालमा फस्न थाले, त्यसैले जे भइरहेको छ बिल्कुल ठिक भइरहेको छ कि एउटा भूतपूर्व प्रधानमन्त्रीको भ्रष्टाचारको काण्डमाथि बल्ल आएर अख्तियारले छानबिन गर्ने साहस देखाएको छ, कारवाही गर्ने साहस देखाएको छ। त्यसैले अब ठुला माछाहरू पनि समातिने सम्भावना बढेको छ। यो भ्रष्टाचार विहीन समाज र दण्डहीनताको अन्त्यको सापेक्षतामा बिल्कुल स्वागत योग्य घटना हो, बिल्कुल खुसीको घटना हो भन्ने एउटा पक्ष रहेको छ। अर्को पक्ष छ, यो केही दिनको बार्गेनिङ हो, अर्थात् केपी शर्मा ओली र माधव कुमार नेपाल अथवा माधव कुमार नेपाललाई अहिले जसले टार्गेट बनाइरहेका छन् र जुन कोणबाट माधव नेपाललाई ट्र्यापमा पारिएको छ त्यो कोणसँग माधव नेपालको मोलमोलाई मिल्यो र कुनै समझदारी भयो भने यो काण्ड पनि फासफुस हुन सक्ने सम्भावना एक थरीले देखिरहेका छन्। यो परिस्थितिमा मलाई चाहिँ एउटा कुरा के भन्न मन लाग्यो भने जब जब समाज टोटल करप्ट हुन्छ नि, जब राजनीतिक नेतृत्व र राज्यका अन्य पात्रहरू जब भ्रष्ट हुन्छन् नि, त्यसपछि यी भ्रष्ट पात्रहरू बीचको द्वन्द्वमा एकले अर्कालाई सिद्ध्याउने हतियार पनि यही नै हुने गर्छ। जस्तो कुनै चरित्रवान व्यक्तिलाई तपाईँले सिद्ध्याउनु छ भने तपाई उमाथि चरित्रको प्रश्न गरिदिनुहोस्, अर्थात् खास गरी यौन स्क्यान्डलहरूका प्रोपगन्डाहरू तपाईँले ल्याइदिनु भयो भने त्यो मान्छेको व्यक्तित्व ड्यामेज हुन सक्छ। एउटा हत्कण्डा त्यो हो। अर्को हत्कण्डा चाहिँ आर्थिक अनियमितताको कुरा हो र तपाई कुनै इमान्दार मान्छेलाई, कुनै पनि दाग नलागेको मान्छेलाई, एक सुको कतै भ्रष्टाचार नगरेको मान्छेलाई तपाई फसाउन सक्नुहुन्न। नेपालको राजनीतिको विडम्बना के भइदियो भने नेपाली राजनीतिमा त्यस्तो खालको निष्कलङ्कित, इमान्दार, मिस्टर क्लिन, कुनै पनि अनियमिततामा नफसेको मान्छेले आफ्नो राजनीतिक अस्तित्वलाई जोगाउनको लागि, आफ्नो राजनीतिक वर्चस्व जोगाउनको लागि उसलाई हम्मे हम्मे पर्ने गर्छ। किनभने नेपालको राजनीतिमा टिकिरहनको लागि एउटा अपरिहार्य कन्टेन्ट भनेको, अपरिहार्य तत्त्व भनेको, अपरिहार्य हतियार भनेको पैसा हो। र तपाईले आफूसँग भएको पुरै पैतृक सम्पत्ति बेच्नुहोस्, आफूले जिन्दगीभर राम्रै काम गरेर कमाएको पैसा लगाउनुहोस्, त्यो अलिकति पनि हुँदैन नेपालको राजनीतिमा टिक्नको लागि। त्यसको लागि त्यो राजनीतिक पात्रले सांसद, मन्त्री, प्रधानमन्त्री के के हुनु छ भएर राज्यको ढुकुटीमाथि ब्रह्मलुट, सामान्य लुट पनि होइन, ब्रह्मलुट गरेको हुनुपर्छ। अनि बल्ल त्यो व्यक्ति राष्ट्रिय राजनीतिमा बारम्बार त्यही व्यक्ति रिपिट भइरहेको हुन्छ।
बारम्बार त्यही व्यक्ति शीर्ष स्थानमा रहिरहेको हुन्छ। मैले यसो भनिरहँदा तपाईँहरूले कुरा बुझिसक्नुभयो होला। 46 सालदेखि आजसम्म एउटै पात्र, एउटै प्रवृत्ति सत्तामा रजाइ गरिरहेका छन्, हाबी भइरहेका छन्, एउटै अनुहार बारम्बार प्रधानमन्त्री भइरहेका छन्, एउटै अनुहार बारम्बार पार्टी सभापति भइरहेका छन्, एउटै अनुहारको रजगज जुन छ नि, त्यो रजगजको आधारमा, बेसमा कुनै नैतिकता, कुनै आदर्श, कुनै सिद्धान्त, कुनै लोकप्रियता, कुनै तपाईँको चाहिने उदात्त तपाईँको जनताप्रतिको विश्वास र आस्था हुँदै होइन। बस उनीहरूले आफ्नो वरिपरि एउटा आर्थिक माफियाको साम्राज्य खडा गरे। हरेक शीर्ष नेताहरूले आफ्नो एउटा आर्थिक माफिया खडा गरे, जसले उनीहरूलाई खर्चालु राजनीतिको मसिया बनाइदियो। अर्थात् पैसा भएपछि चुनाव जित्न सकिन्छ, चुनाव जितेर मन्त्री भएपछि फेरि अर्कोचोटि चुनाव जित्न पैसै कमाउनु पर्छ भन्ने एउटा मूलभूत अघोषित सिद्धान्त नेपालको राजनीतिमा हाबी भइसकेपछि भयो के भने यहाँ कोही पनि चोखो हुने भएनन्। जो चोखा छन् उनीहरू राजनीतिमा टिक्ने भएनन्, जो जुठा छन् उनीहरू सबै भ्रष्ट भए। अर्थात् अहिले नेपालको राजनीतिमा जो रजगज गरिरहेका छन्, जसको वर्चस्व छ, तिनले आर्थिक हैसियतकै बलमा आफ्नो वर्चस्व कायम गरेका हुन् र त्यो आर्थिक स्रोत उनीहरूले भ्रष्टाचार गरेरै कमाएका हुन्। त्यस कारणले नेपाली काङ्ग्रेसको पहिलो, दोस्रो, तेस्रो पुस्ताका नेताहरू हेर्नुहोस्, एमालेका पहिलो, दोस्रो, तेस्रो पुस्ताका नेता हेर्नुहोस्, माओवादीका पहिलो, दोस्रो, तेस्रो पुस्ताका नेताहरू हेर्नुहोस्, इभन राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा अरू सबै हेर्नुहोस्, तिनीहरूले आफ्नो एउटा आर्थिक माफिया खडा गरेका छन् र राजनीतिलाई नाना पाटेकरको एउटा अङ्गार भन्ने चलचित्र, हिन्दी चलचित्र अङ्गार भन्ने चलचित्रमा नाना पाटेकरको एउटा डायलग छ, politics is real mafia, it's not joke, it's tragedy भनेर नाना पाटेकरले भने जस्तै पोलिटिक्स भनेको एउटा लिगल माफिया भयो। अर्थात् यस्तो माफिया जो वैधानिक रूपमा त्यसले देश लुटिरहेको छ। दाउद इब्राहिम या छोटा राजन या तपाईँको चाहिँ नि छोटा साकिलहरूलाई हामीले जुन माफिया भन्छौँ नि, ती भनेको इलिगल भए होइन, ती इलिगल माफिया भए। त्यो इलिगल माफिया बरु उनीहरू इलिगल छन् भनेर उनीहरूमाथि कारवाही हुन सक्छ, त्यो एउटा पोजिटिभ कुरा हो। तिनीहरू इलिगल हुन् भन्ने कुरा जगजाहेर छ। तर यी यस्ता माफिया हुन् पोलिटिक्स कि जो चाहिँ लिगल छ भनिसकेपछि माफिया डन जस्ता नेताहरू छन् हाम्रो देशमा, तर उनीहरू लिगल्ली त्यो काम गरिरहेका छन् भनेपछि त कस्तो खतरनाक अवस्था छ। र यो अवस्थामा माधव नेपाल पनि भ्रष्टाचारमा फँसेका, प्रचण्ड पनि फँसेका, शेरबहादुर पनि फँसेका, केपी ओली पनि फँसेका, सबै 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 फँसेका, गगन थापादेखि लिएर सबै, मैले नाम लिनु पर्दैन, सबै फँसेका छन्। अब टोटल करप्ट भइसकेपछि अब यी खेलाडीहरूलाई होइन, अब यहाँ कुरा बुझौँ, अब है मेन पोइन्टमा आउँदैछु म। अब यी खेलाडीहरूलाई यिनीहरूले जनताको बुद्धि फुटेर कसैको 10वटा सिट छ, कसैको 20वटा सिट छ, कसैको 30वटा सिट छ, कसैको 100वटा सिट छ, विभिन्न जनतामा आफ्नो सङ्गठन त शक्ति सामर्थ्य त बनाएका छन्। अब यी गोटीहरूलाई आफ्नो स्वार्थमा परिचालन गर्न पर्यो र त्यो शक्ति केन्द्रहरूले यी हाम्रा आन्तरिक गोटीहरूलाई परिचालन गर्न पर्यो र मैले भनेको मान भनेर यिनीहरूलाई ख गराउनु पर्यो भने पहिला पहिला के हुन्थ्यो, पैसाको प्रलोभन देखाइन्थ्यो होला अथवा ज्यानकै पनि धम्की दिइन्थ्यो होला, ज्यान मार्ने धम्की नै दिइन्थ्यो होला पहिला पहिलाको सन्दर्भमा। तर अचेल हाम्रा आन्तरिक नेताहरूलाई शक्ति केन्द्रहरूले आफ्नो उपयोगको लागि, आफ्नो स्वार्थको लागि प्रयोग गर्नको लागि अहिले अरू कुनै हत्कण्डा अपनाउनु जरुरी छैन। बस त फसेको यो मुद्दा उठाइदेऊ भनेपछि थर्कमान। अब शक्ति केन्द्रहरूले प्रचण्डलाई लडाकुको राशन घोटालाको काण्डमा फसाइदिन सक्छन्।
अख्तियारमा युवा सङ्घले उहिले नै लडाकुको रासन घोटाला सम्बन्धी तपाईँको चाहिँ नि के भन्दाखेरि मुद्दा दर्ता गरिसकेका छ, त्यो मुल्तवीमा छ। ललिता निवासको प्रकरण मा पनि माधव नेपाल लगायतका नेताहरूलाई फसाउने प्रपञ्च तयार भइसकेको छ। अब देउवालाई ठिक पार्नलाई नक्कली भुटानी शरणार्थीमा आर्जु राणा देउवालाई ठिङ्गुर्याउन सकिन्छ। काङ्ग्रेसको अब तपाईँको गुरुङ, हाम्रो चाहिँ धनराज गुरुङजी कुनै पनि बेला उहाँलाई जाग्न सकिन्छ। यति मात्रै होइन, केपी ओलीलाई पनि गिरिबन्धु टी स्ट्यान्डदेखि लिएर यति ओम्नीका काण्डहरू अहिले तमतमार प्रमाणसहित स्ट्यान्ड बाई बसेका छन्। अब को भ्रष्टाचारको मुद्दामा जाकिने, को भ्रष्टाचारको मुद्दाबाट बस्ने भन्ने कुरा चाहिँ राजनीतिक राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र र आन्तरिक राजनीतिक परिस्थितिको यो मोलमलाई र रस्साकसीले निर्धारण गर्ने अवस्था नेपालमा सिर्जना भइसकेपछि अहिले यहाँ माधव नेपालमाथि भ्रष्टाचारको कारवाही सुरु भयो भनेर एमालेका मान्छेहरू खुसी हुनु पनि जरुरी छैन, माओवादीका मान्छे खुसी हुनु पनि जरुरी छैन, काङ्ग्रेसका मान्छेहरू खुसी हुनु पनि जरुरी छैन। काल पल्किसक्यो। अब माधव नेपाल एउटा ट्रायल घटना हुन सक्छ। माधव नेपाललाई भोलि जेलमै जाग्न सकिन्छ र माधव नेपाल मार्फत शक्ति केन्द्रहरूले अथवा दृश्य अदृश्य शक्तिहरूले केपी ओलीलाई पनि तर्साउन खोजा हुन सक्छ, प्रचण्डलाई पनि खोजा हुन सक्छ, देउबालाई पनि खोजा हुन सक्छ। हेर है, माकुने त जानुभयो जेलमा, तिम्रा पनि छन्, त्यही भएर हामीले भनेको मान भन्न सकिने भयो। त्यसकारणले यो खेलका पछाडि हाम्रै नेताहरूको कमजोरी छ कि जो राष्ट्रिय राजनीतिलाई जनताको विश्वास, जनताको समर्थन, जनताको आदर्श र जनताप्रति उत्तरदायी भएर राजनीतिलाई त्यो एउटा आदर्शवादी राजनीतिमा डोर्याउने, अर्थात् किसुनजी, गणेशमानजी, बीपी पुष्पलाल, मदन भण्डारी, मनमोहन अधिकारीहरूले अपनाउनु भएको एउटा राजनीतिक आदर्श, राजनीतिक शैली, राजनीतिक इमान्दारिताको साटो पैसा कमाउने, भ्रष्टाचार गर्ने, चुनाव जित्ने एउटा किसिमको लिगल माफियाको तर्फ हिसाबले जब राजनीतिलाई उहाँहरूले करप्ट दिशातिर लैजानुभयो र आफै पनि भ्रष्टाचारको आहालमा डुब्नुभयो, अब त्यही आहाल गनाउन थाल्यो र अब बसी नसक्नु हुने भयो। अब कुनै पनि बेला यहाँ माधव नेपाल मात्र होइन, प्रचण्ड पनि जेल जान सक्नुहुन्छ, शेरबहादुरजी पनि जेल जान सक्नुहुन्छ, केपी ओली पनि जान सक्नुहुन्छ, जो पनि जान सक्ने भयो अब। र यो अवस्थाको सिर्जना नेताहरू स्वयंले गरेको हो। अब यो अवस्थामा माधव नेपाललाई दबाब दिएर दुईटा पक्षले गेम खेलेको हुन सक्छ। एकातिर केपी शर्मा ओलीले यो मेरो सरकार ढाल्नको लागि देउबालाई उचाल्ने, प्रचण्डको भाउतामा लाग्ने काम नगर भनेर प्रो चाइनिज लबीले पनि केपी शर्मा ओलीलाई त्यो महाकाली सन्धिको पक्षधर माधव नेपाललाई ठिङ्गुराइहाल भनेर उचालेको पनि हुन सक्छ। र 10-12 सिटलाई चाहिँ अन्त कतै ढिम्किन नदिने स्थितिमा नयाँ सत्ता समीकरणको निर्माणलाई रोक्न सकिन्छ कि भनेर चाइनिज लबी चाहिँ सक्रिय भएर यो खेल खेल्या पनि हुन सक्छ। त्यसै गरी केपी शर्मा ओलीलाई तिमी बढ्ता चीन परस्त हुने होइन है, बीआरआईको पक्ष पोषण गर्दै हिँड्ने होइन है, भारतसँग नै सुमधुर सम्बन्ध राख्नुपर्छ भनेर इन्डियाले नेपालमा माइक्रो म्यानेजमेन्ट गर्दै आएको इन्डियाले यहाँको अख्तियार कर्मचारी प्रशासन सबैलाई मोटिभेट गरेर, मेनिपुलेट गरेर कतै माधव नेपालको माथि त्यो डन्डा तेर्स्याएर अब यो डन्डा तिमी माथि पनि बर्सिन सक्छ भनेर घुमाउरो पाराले ओलीलाई पनि सङ्केत दिन खोज्या हुन सक्छ, प्रचण्डलाई पनि सङ्केत दिन खोज्या हुन्छ, शेरबहादुरलाई पनि दिन खोज्या हुन सक्छ। किनभने हामीले केही दिन यता देखेको राष्ट्रिय राजनीतिक परिस्थितिमा गृहमन्त्री रमेश लेखकमाथि पनि त्यो भिजिट भिसाको काण्डमा सतहमा आएको छ। काङ्ग्रेसकै नेताहरू पनि, मोहनबहादुर बस्नेतदेखि विभिन्न नेताहरू पनि भ्रष्टाचारमा मुछिएका कुराहरू आइरहेका छन्। यी इस्यु उठिरहेका छन् भनौँ न। यहाँ त को भ्रष्टाचारमा छ या को भ्रष्टाचारमा छैन भन्ने कुराको कुनै अर्थ भएन कि यहाँ सबै भ्रष्ट भइसके। म त्यही भन्दैछु अघिदेखि, सबै भ्रष्ट भइसके, कसको मुद्दा कति बेला उठाउने भन्ने कुरा न हो। र अहिले मैले भन्नु खोजेको, अहिले आर्जु देउवाको नक्कली भुटानी शरणार्थीको मुद्दा उठिरहेको छैन, तर माधव नेपालको उठ्यो नि त। अहिले केपी ओलीको गिरिबन्धु टी या ओम्नी यतिका कुरा उठिरहेका छैनन्, रवि लामिछानेमाथि उठिरहेको छ नि। त्यस्तै भोलि तिम्रा गिरुबन्दीका कुरा पनि उठ्न सक्छन्, तिम्रा नक्कली भुटानी शरणार्थीका पनि कुरा उठ्न सक्छन्। त्यसैले हे ओली, हे देउबा, धेरै चीन परस्त हुने होइन भनेर इन्डियनहरूले पनि यो खालको खेल खेल्या हुन सक्छ। अथवा केपी शर्मा ओलीले मर्ता क्या नहीं करता, मेरो विरुद्ध जो जो छन् म तिनलाई यही मौकामा सिद्ध्याउँछु भनेर माधव नेपालप्रतिको नितान्त निजी कुण्ठा, निजी प्रतिशोध साध्या पनि हुन सक्छ। तर कुन कारणले, कुन कोणबाट, कसले कताबाट यस्ता कुराहरू अहिले आइरहेका छन्, तरङ्गित भइरहेका छन् र पूर्व प्रधानमन्त्री समेत अब जेलमा जान सक्ने या ठिङ्ग्राइन सक्ने जुन सम्भावना देखिएको छ, यसको एउटै कुरा के हो भने अब यहाँ कोही पनि सुरक्षित छैन, अर्थात् सबै भ्रष्ट छन्, ती भ्रष्टहरूमाथि कुनै पनि बेला फाइल खुल्न सक्छ र ती जेल जान सक्छन् भन्ने खालको एउटा खतराको घन्टी बज्यो। अब बुढीमरी भन्ने कुराको चिन्ता गर्नुभन्दा पनि काल पल्किने भो भन्ने कुराको चिन्ता गरौँ भनेर मैले यसो भनिरहँदा यो सबै परिस्थितिप्रति म एउटा सामान्य जनताले चाहिँ कसरी हेर्ने भन्दाखेरि मैले चाहिँ ठिकै भइरहेछ भनेर हेर्ने हो। किनभने सबै भ्रष्ट छन् भने ती भ्रष्टमध्ये केही त जेलमा जाने भए त्यो पनि राम्रै कुरा हो। इमान्दार जेलमा गएर भ्रष्ट बाँच्नु भनेको चाहिँ नराम्रो हो, तर भ्रष्टहरूकै भिडमा दुई चारजना भ्रष्ट जेलमा जान्छन् भने तै केही होलो हुन्छ यो समाजमा भन्ने नै हामीले धारणा राख्नुपर्छ। एउटा कुरा चाहिँ मेरो चाहिँ अन्तिममा भन्नु छ, मैले यसभन्दा अघिको भिडियोमा पनि भनेको छु, यो यदुवंशी युद्ध सुरु भएको छ। पुँजीवादीहरू बीच पनि, विश्व रङ्गमञ्चमा पनि पुँजीवादीहरू बीच पनि अन्तर्द्वन्द्व सुरु भइसक्यो। अब पुँजीवादीहरू पनि आपसमा लडेर सिद्धिने चरणमा विश्व अघि बढिरहेको छ र ती शक्ति राष्ट्रहरू बीचको आन्तरिक द्वन्द्व सँगसँगै त्यसको प्रभावसँगै नेपालका यी भ्रष्ट कुतत्वहरू बीच पनि अन्तर्द्वन्द्व सुरु भएको छ। यी आफै लडेर मरुन्, यी आफै लडेर सिद्धिउन्, यी आफै लडेर समाप्त हुन्, कोल्याप्स हुन् र नेपाल एउटा नयाँ चरणमा प्रवेश गरोस् भनेर आशा राखौँ। अहिलेलाई बिदा हुन्छु। नमस्कार।